अहिले हालसालै राजतन्त्र ल्याउने कि गणतन्त्र ल्याउने कि भनेर विभिन्न गणतन्त्र त आइसकेको छ, राजतन्त्र फेरि पुनः फर्काउने कि भनेर पूर्व राजाका समर्थकहरूले चाहिँ आन्दोलन गरिराखेका छन्। त्यो किन भन्दा धेरै अहिले गणतन्त्रभन्दा राजतन्त्रभन्दा त गणतन्त्र एकदमै अहिलेको अवस्थामा ठिक छ। धार्मिक स्वतन्त्रता छ, प्रेस स्वतन्त्रता छ, अनि विभिन्न जातीय छुवाछुत कम छ, अनि जातीय विभेद कम छ। सबै जात जातिलाई चाहिँ कोटा प्रणाली गरेको छ, पिछडिएका जाति वर्गहरूलाई चाहिँ कोटा प्रणाली गरेको छ, अनि विभिन्न त्यस्ता अवसरहरू प्रदान गरिएको छ। दलित, जनजाति, आदिवासी, सुकुम्बासीहरूलाई सरकारी जागिरमा कोटा छ, अनि महिलाहरूलाई अहिले वडातिर नगरतिर सबैतिर महिलाको प्रतिनिधित्व छ। विभिन्न अवसरहरू छ। तर पनि केही गणतन्त्रमा पनि कमजोरी भएको छ र त्यो कमजोरीलाई चाहिँ हामीले सुधार गर्नको लागि चाहिँ विभिन्न उपायहरू अपनाउन सक्छौँ। जस्तै के के उपाय अपनाउन सक्छौँ भने गणतन्त्र छ भन्दैमा गाईहरू काट्ने काम गर्नु हुँदैन, अर्काको धर्मलाई पनि स्वतन्त्रता, अर्काको धर्मको हनन गर्नु हुँदैन। त्यही पनि गाई राष्ट्रिय जनावर पनि हो। नेपालको गाई गोरु हिन्दू धर्मले मानेका पनि छन्, त्यसलाई काट्ने ओर्ने काम चाहिँ गर्नु हुँदैन। तर पनि अरूको धर्मलाई होच्याउनु अनि गर्नु भनेको होइन। तर पनि यसमा चाहिँ हाम्रो के चाहिँ गर्नुपर्छ भने जस्तो कृषि, नेपालमा कृषि प्रधान देश हो, त्यसमा चाहिँ अब उब्जाउहरू धेरै गर्न सकिन्छ, उब्जाउहरू गर्न सकिन्छ, कृषिमा लगानी गर्न सकिन्छ, सामूहिक खेती गर्न सकिन्छ, विभिन्न कुराहरू गर्न सकिन्छ। अनि त्यहाँदेखि पर्यटनमा विकास गर्न सकिन्छ। IT सेक्टरमा नेपालमा अथाह सम्भावना छ। विदेशका कम्पनीहरूमा आइटीका सर्भिसहरू बेच्न सकिन्छ। फ्रिल्यान्सरमा एकदम सम्भावना छ। आइटीको तालिम दिन सकिन्छ लाखौँ युवाहरूलाई विदेशमा जान पलायनबाट रोक्न। नेपालमा अहिले आर्थिक वृद्धि दर पनि 65 साल राजा हुनुभन्दा अगाडिको र अहिलेको आर्थिक वृद्धि दर धेरै एकदमै बढी नै छ। त्यसबेला नेपालीको 464 रुपियाँ प्रति व्यक्ति डलर, त्यति डलर प्रति व्यक्ति वार्षिक थियो भने अहिले 1556 जस्तो पुग्ने सम्भावना भएको छ। भन्दाखेरि नेपालको आर्थिक वृद्धि दर त धेरै छ, तर पनि अझै त्यसमा चाहिँ रेमिट्यान्सको भर ठुलो छ। तर रेमिट्यान्सको भरलाई चाहिँ अझै कम गर्नको लागि चाहिँ रेमिट्यान्सको परनिर्भरता घटाउनको लागि चाहिँ हामीले रेमिट्यान्सको घटाउनको लागि चाहिँ नेपालमै उद्योगहरू, कल कारखानाहरू खोल्ने, सिपमूलक तालिमहरू गराउने कामहरू गर्यो भने युवाहरूलाई सिपमूलक तालिमहरू गराउने, रोजगार दिने, अनि त्यहाँदेखि लगानी गरिदिने। त्यो ब्याङ्कमा प्रोसेस गर्न कति झन्झट हुन्छ। एकचोटि मैले विदेशबाट फर्केको युवालाई 10 लाख दिने भनेर गएँ, काठमाडौँमा गएँ। काठमाडौँमा वैदेशिक रोजगारमा को सिफारिस ल्याएँ। सिफारिस ल्याइसकेपछि लाइनमा बसेर, दिनभरि लाइनमा बसेर 10 लाख रुपियाँ दिन्छ भनेर लाइनमा बसेर कति दिन बसेर खर्च गरेर काठमाडौँ गएँ। अनि 10 लाख रुपियाँ दिन्छ भनेर वैदेशिक रोजगारदेखि सिफारिस ल्याएँ, अनि यहाँ ब्याङ्कमा जाँदाखेरि धितो चाहिन्छ भन्छ ब्याङ्कले। यहाँ कृषि विकास ब्याङ्कमा गएँ, अनि त्यहाँदेखि कृषि विकास ब्याङ्कमा गएँ, त्यहाँदेखि उता त अनि बिना धितो 10 लाख रुपियाँसम्म दिने, 10-20 लाख 50 लाख हेरी हेरी दिने भनेको थियो सरकारले। अनि उता गएँ, जाँदाखेरि चाहिँ 10 लाखको सिफारिस पनि वैदेशिक रोजगारदेखि कसरी कसरी गरेर बनाएर ल्याएँ, तर यहाँ ब्याङ्कहरूले दिनै मान्दैन, बिना धितो त दिँदैन, धितो छ भने आउनु दिन्छौँ भन्छन्। अनि सरकार भन्छ अर्कै, ब्याङ्कले सिफारिस गरेपछि त दिनुपर्छ भन्ने छ, तर ब्याङ्कको अर्कै रुल छ। अनि त्यस्तो कठिन युवाहरूलाई समस्यामा पार्ने काम चाहिँ गर्नु हुँदैन। गणतन्त्रमा यस्ता समस्याहरू धेरै छन्। अहिले कुनै ठाउँमा 8,000 तलब दिइराखेको छ, कुनै ठाउँमा सरकारले तोकेको 12-15 हजार कति छ, कुनै ठाउँमा 8,000 पनि दिइराखेको छ, कुनै ठाउँमा 10,000 पनि तलब दिइराखेको छ, कुनै ठाउँमा अब 20-25 हजार 50 हजार त्यो काम हेरी दिइराखेको छ, होइन? काम हेरी अथवा साउ हेरी पनि दिइराखेको छ। त्यही कामलाई एकै ठाउँमा कम दिइराखेको छ, त्यही कामलाई एक ठाउँमा बढी दिइराखेको छ। त्यस्तो त गर्नु हुँदैन नि त, त्यस्तो गर्नु हुँदैन। अनि कुखुरा पालन भनेर मैले ल्याएँ, 10 लाखको सिफारिस ल्याएँ, उता दिँदै दिँदैन, खै फर्म दर्ता गर्नुभयो भन्छ, र फर्म पनि दर्ता गर्छु नि त, गर्छु भन्छु, तर धितो बिना चाहिँ हुँदैन हुँदैन भन्छ। अनि त्यस्तो अप्ठ्यारो पार्ने युवाहरूलाई कति अप्ठ्यारो पार्ने काम चाहिँ सरकारले गरिराखेको छ, तर यस्तो अप्ठ्यारो चाहिँ कम होस्। गणतन्त्रमा केही अलिकति उज्यालो पाटाहरू धेरै छन्, तर यसमा अझै पनि कर्मचारी तन्त्र र सरकारको कुरो नमिलेको हो कि अमेरिकामा डोनाल्ड ट्रम्प आएपछि उसँगै 5,000 जति कर्मचारी पनि उसले राख्न मिल्दो रहेछ भन्ने मैले सुनेको छु, होइन? त्यसरी नै नेपालमा पनि एउटा सरकार परिवर्तन भएपछि उसले राम्ररी काम गर्नको लागि हो भने त 4-5 हजार कर्मचारी पनि उसको कार्यकालभरि 5 वर्षको कार्यकालभरि पुरा पाओस्, अनि 5-10 हजार कर्मचारी पनि राख्न पाओस्। त्यसो भएपछि त्यो कर्मचारीले उसले भनेको त मान्छ नि त, त्यो सरकारले भनेको त मान्छ नि त। कर्मचारी र सरकारबिच पनि मिलेको छैन। अनि झन् प्राइभेट सेक्टर हो, ब्याङ्क भनेको त प्राइभेट सेक्टर हो, त्योसँग त मिल्ने कुरै आएन, उसको आफ्नै नियम हुन्छ। अनि कसरी हुन्छ युवाहरूलाई, एउटा युवालाई पनि त्यति अप्ठ्यारो पऱ्यो। अनि स्वरोजगार गर्छु भन्दा पनि, विदेशमा नबसेर स्वदेशमै गर्छु भन्दा पनि कति अप्ठ्यारो पऱ्यो। त्यस्तो काम त गर्नु भएन नि त। गणतन्त्र त भयो, तर यहाँनिर धेरै युवाहरूलाई अप्ठ्यारो, युवाहरूको अप्ठ्यारोपन पनि बुझ्नुपर्छ। अनि त्यस्ता धेरै कामहरू सरकारले तालिम गर्ने, तालिम मात्रै दिएर हुँदैन, तिनीहरूलाई उद्यमी बनाउनको लागि झन्झटरहित तरिकाले ऋणहरू पनि सस्तो ब्याजदरमा दिनुपर्छ। झन्झटै झन्झट भएको 14-15वटा कागज पुर्याउनु पर्ने, 7-8वटा कागज पुर्याउनु पर्ने, त्यस्तो काम गरेर त हुँदैन नि त भन्न चाहन्छु। धन्यवाद। यो भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नु नभुल्नु होला।